स्याड न्युज रहेको छ। साउथ कोरियामा नेपाली सहित 25 जनालाई चाहिँ अवैध रूपमा अथवा इलिगल रूपमा काम गर्दै आएको भनेर पक्राउ गरेको छ। पक्राउ परेकोमा चाहिँ नेपाली ७ जना, चिनिया 2 जना, बङ्गलादेशी 4 जना र भेटनामी चाहिँ 12 जना रहेको छ। हुन त यसरी तपाईँहरू इलिगल रूपमा बसोबास गर्नु भनेको चाहिँ तपाईँले सभ्य नागरिकको पहिचान दिन नसक्नु र एउटा अपराध गरेर बस्नु जतिको नभए तापनि तपाईँले कानुनको उल्लङ्घन गरेर बस्नु नराम्रो नै मान्छु म चाहिँ। तर पछिल्लो समयमा चाहिँ हाम्रो श्रमिक युनियनका अध्यक्ष उदयबहादुर राई लगायत हुन्छ नि तपाईँको मानव अधिकारका व्यक्तिहरूले चाहिँ सोलमा चाहिँ इलिगल रूपमा बसोबास गरेका व्यक्तिहरूलाई चाहिँ लिगल बनाउनु पर्छ भनेर चाहिँ एउटा माग राख्नु भएको थियो। तर यसरी हुन्छ नि, सबै इलिगलहरूलाई चाहिँ लिगल्ली नै काम गर्न पाउनु पर्ने अधिकार हुनुपर्छ कि पर्दैन? सँगसँगै अब कोरियन सरकारले यसरी इलिगलहरूलाई पक्रेर आफ्नो देशमा फर्काउनु पर्छ कि पर्दैन? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको कुरा यो सही हो अथवा गलत हो, अथवा हुनुपर्छ अथवा हुनु हुँदैन, के लाग्छ? जस्तो लाग्छ त्यस्तो नै तपाईँले कमेन्ट गर्नुहोस् र सकेसम्म तपाईँहरू इलिगल नबस्नुहोस्, एउटा सभ्य नेपाली नागरिकको पहिचान दिनुहोस् र आफ्नो देश फर्किनुहोस्।